सबैजनालाई। आजको भिडियोमा हामी diploma in civil engineering fifth सेमिस्टरको sanitary इन्जिनियरिङको important क्वेसनहरू मात्र लिएर आएका छौँ है। एन्सरहरू लेख्न चाहिँ अलिक टाइम लाग्ने भएकाले अब इक्जाम पनि आइसक्यो, सरसर क्वेसनहरू भन्छु मात्र, हजुरहरू स्क्रिनसट गर्नुहोला। लास्टमा चाहिँ थोरै टिप्सहरू दिन्छु। ल, युनिट 1मा चाहिँ सेनिटेसन एन्ड हेल्थ छ, योबाट चाहिँ 8 मार्क्सको क्वेसन सोध्छ है। Domestic sewage, define domestic sewage, explain various disease transmitted by the unsanitary extra disposal. सजिलो छन् है क्वेसनहरू, नआत्तिने। डोमेस्टिक सुएज भनेको घरबाट निस्किने सुएज है। ल, डिजिजहरू के के हुन्? Hepatitis B, hepatitis type A, cholera, यिनीहरू चाहिँ डिजिजहरू भइहाल्यो है। डिफाइन सेनिटेसन भनेको के? अब यिनीहरू चाहिँ मौखिक एन्सर है, आफैले फ्री राइटिङ जस्तै हो कि sanitation. Explain water carrier system with its merit and demerit. हामीलाई वाटर क्यारियर सिस्टम भनेको डिफाइन थाहा छ भने यसको फाइदा र बेफाइदा त हामीलाई आफै थाहा हुन्छ है। ल, describe about the importance of sanitation system and public health engineering, describe separate, combined and partially separate system with their advantages and disadvantage, compare between. अब सेपरेट, कम्बाइन्ड र पार्सियलीको यहाँ डिस्क्राइब गऱ्यौँ भने अनि यहाँ कम्पेयर भने पनि डिफ्रेन्स बिट्विन भने पनि हामी यो त गर्न सक्छौँ नि होइन। अनि सर्ट नोट्स यहाँबाट सोधेको छ, sewerage system, transmission route of diseases. Transmission route भनेको के का माध्यमबाट, फेसेस भन्ने छ, फ्लाई भन्ने छ नि, त्यही वाला एउटा। अनि types of sewerage system, importance of sanitation, awareness and public health engineering. अब यो त यिनीहरू भनेको त मिलाएरै लेख्ने क्वेसन हो नि। ल, युनिट 2मा छ क्वालिटी अफ सिवेज। क्वालिटी भनेको गुणस्तर। Write down the factor that affect the quantity, sorry, यो क्वालिटी होइन रहेछ, क्वान्टिटी हो है। क्वान्टिटी भनेको गुणस्तर अघि भनेको थिएँ, क्वान्टिटी भनेको मात्रा है, म गुणस्तर भन्नु लाग्यो। ल, write down the factor that affecting the quantity of the sanitary sewage. Sanitary sewage effect गर्ने फ्याक्टरहरू के के हुन्? जस्तै मतलब पपुलेसन बढी भयो भने सिवेज बढ्छ होला नि होइन, कम भयो भने कमै हुन्छ होला। पपुलेसन भयो, रेट अफ वाटर सप्लाई भयो, यिनीहरू चाहिँ फ्याक्टर्सहरू भयो। Explain the differences between dry weather flow and wet weather flow. Dry भनेको सुक्खा, वेट भनेको रेनी सिजन है। What are the sources of sanitary sewage? Sanitary सुएजका सोर्सेसहरू के के हुन्? Explain why waste water and solid waste management is important. किन इम्पोर्टेन्ट छ waste water solid and solid waste management हेल्थको लागि? सेनिटेसन भन्ने बित्तिकै हेल्थ कमन भइहाल्यो है। अनि इन्भाइरोमेन्टको कुरा पनि आउँछ, इन्भाइरोमेन्ट पनि जोगिन्छ नि त। Write short notes on time of कन्सन्ट्रेसनको यहाँबाट सर्ट नोट्स सोध्छ है। अनि अर्को छ युनिट 3मा जाउँ। युनिट 3मा चाहिँ थ्योरी त्यति सोध्दैन, सोधिहाल्यो भने पनि एउटा यो न्युमेरिकल सर्ट नोट्समा म्याक्सिमम क्लिनिङ भ्यालोसिटी भनेको के हो अथवा मिनिमम क्लिनिङ भ्यालोसिटिज र सेल्फ क्लिनिङ भ्यालोसिटीको बारेमा सोध्न सक्ला सर्ट नोट्समा, नत्र चाहिँ यहाँबाट 8 मार्क्सको न्युमेरिकल सोध्छ है, 8 मार्क्स। यो मैले भिडियोमा अपलोड गरेकै छु। अनि युनिट 4बाट चाहिँ 8 मार्क्सको सोध्छ म्यानहोलको सियर अपाराटेन्सेस। यो सियर अपाराटेन्सेस भनेको के हो भन्दाखेरिमा जस्तै ढलहरूमा, नालाहरूमा ब्लकेजहरू हुन्छन्, ग्यासहरू धेरै भएर तिनीहरू चाहिँ नालाहरू डिस्टर्बेन्स हुने हुन्छ है। त्यो डिस्टर्बेन्स नहोस् भन्नका लागि विभिन्न प्रोभाइड गरेका हुन्छन् है, विभिन्न यो है अपाराटेन्सेसहरू प्रोभाइडेड गरेको हुन्छन्, तिनलाई नै के भनिन्छ सियर अपाराटेन्सेस। जस्तै म्यानहोल भयो, क्याच बेसिन, इन्भर्टेड साइफन, यिनीहरू भयो है। म्यानहोलको describe manhole with its neat sketch, explain why and where is it provided in a sewer line. Define sewer apparatuses, briefly describe about the different types of the sewer apparatus with neat sketch. यो आइसकेपछि यो पनि आउँछ, यो आइसकेपछि यसको क्याच बेसिन, यिनीहरू भनेका यसकै सब टाइप्सहरू हुन्। ल, सर्ट नोट्समा ड्रप म्यानहोलको नेसेसिटी सोध्छ। च्याप्टर 5मा चाहिँ sampling and characteristics of the waste water, waste वाटरको sampling गर्ने अनि त्यसको क्यारेक्टरिस्टिक्सहरू लेख्ने है। Differentiate between aerobic and anaerobic decomposition of sewage, discuss the importance of solid waste water disposal. जस्तै एरोबिक भनेको प्रेजेन्स अफ अक्सिजन, एनएरोबिक भनेको absence of oxygen. Importance of solid waste water disposal के छ?
यो सबै सोलिड वेस्ट कमन पोइन्ट के भनेको थिएँ? सेनिटेसन, अर्को चाहिँ हेल्थको कुराहरू आयो, अर्को चाहिँ प्रिजर्भ इन्भाइरोमेन्ट, यो सबै कमन पोइन्ट जस्तै हुन् कि तिनीहरू। अब बिओडी र सिओडीको डिफ्रेन्सेस बिट्विन, बिओडी भनेको बायोकेमिकल अक्सिजन डिमान्ड र सिओडी भनेको केमिकल अक्सिजन डिमान्ड। अनि यहाँबाट 4 मार्क्सको सोध्छ है, धेरै सोध्दैन। युनिट 6मा चाहिँ वेस्ट वाटर डिस्पोजल छ, वेस्ट वाटर डिस्पोजलबाट चाहिँ 8 मार्क्सको सोध्छ। Define sewage sickness. Sewage sickness भनेको के हो? त्यो ब्लकेज हुनु, डिस्टर्बेन्स। यो सिकनेस भनेको डिस्टर्बेन्स जस्तै कि, जस्तै नालामा डिस्टर्बेन्स हुनु, सिम्पली भाषामा जस्तै एउटा नाला छ, त्यहाँमा चाहिँ सिवेज बगिरहेछ है, र त्यो चाहिँ के कारणले अवरोध छ भने त्यस्तोलाई सिवेज सिकनेस भन्छन् है। Explain waste water disposal by land treatment, land ट्रिटमेन्टको process, त्यो सिवेजलाई चाहिँ ल्यान्डमा डिस्पोज गर्ने प्रोसेस है, ल्यान्ड ट्रिटमेन्ट प्रोसेस भनेको। Explain the self purification of the river, mention the factor that affecting the purification of river and describe briefly. थर्डमा छ explain advantages and disadvantages of the land treatment. Land treatment भनेको जो हाम्रो सिवेज हुन्छ नि त्यसलाई चाहिँ त्यो फोहोर त्यसलाई चाहिँ ल्यान्डमा फाल्नु है, त्यसको एडभान्टेज डिसएडभान्टेज लेख्ने। Explain the necessity of the waste water disposal अनि write the dilution process of waste water disposal. अनि यसको योबाट सर्ट नोट्सहरू अक्सिजन स्याक कर्भ र सिवेज फार्मिङ सोधेको छ। युनिट 6 पनि भयो। युनिट 7मा जाउँ। युनिट 7मा छ वेस्ट वाटर ट्रिटमेन्ट। अघि हाम्रो स्याम्पलिङ गऱ्यौँ अनि ट्रिटमेन्ट गऱ्यौँ। Explain the primary treatment process of waste water treatment. यो धेरैचोटि सोधेको छ है, यो इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। यसमा चाहिँ तिनवटा प्राइमरी प्रोसेस हाम्रो बुकमा छन्। एउटा चाहिँ स्क्रिन छ, यसो स्क्रिनिङ छ, एउटा स्किमिङ ट्याङ्क छ, अनि अर्को चाहिँ ग्रिड च्याम्बर भन्ने छ है। तिनवटा प्रोसेस थोरै थोरै डिस्क्राइब गरिदिने। अनि कन्स्ट्रक्सन अफ वेट लाइन पनि सोधेको छ, यसको फिगर पनि सोधेको छ है। डिफाइन स्क्रिनिङ, अब यहाँबाट हामीले त्यसको तिनवटाको प्राइमरी प्रोसेसको यहाँबाट डिस्क्राइब गरिसकेपछि यिनीहरू यहाँ तिनीहरू भनेका यहीँबाट हुन् है। स्किमिङ ट्याङ्क पनि यो पनि यहीँ आयो। Objective of waste water treatment. अब मेन एउटा कमन त हुन्छ नै कि वेस्ट वाटर ट्रिटमेन्टको अब्जेक्टिभहरू के के हुन्? मेन त सेनिटेसन त कमनै पोइन्ट भइहाल्यो सबैको। Explain the purpose of the construction wetland. ल पर्पोज अफ ग्रिड च्याम्बर यहाँ पनि आइहालेको थियो नि, यो पोइन्टमा ग्रिड च्याम्बर प्राइमरी प्रोसेस हो नि त, त्यसको यहाँ डिस्क्राइब गरिदिने हो छुट्टै। अनि working principle of waste water stabilization. अनि सर्ट नोट्सबाट चाहिँ grit chamber, design criteria of grit chamber अनि ऱ्याक्स एन्ड स्क्रिन। 8 च्याप्टर चाहिँ 16 मार्क्सको सोध्छ है, यो पनि 16 मार्क्सको सोध्छ। 7 च्याप्टर र 8 च्याप्टर 16 16 मार्क्सको सोध्छन्। ल यहाँबाट चाहिँ एउटा न्युमेरिकल सोध्ने सम्भावना अलिक बढी नै हुन्छ है। 8 मार्क्सको सोक पिट र सेप्टिक ट्याङ्क डिजाइन गर भनेर सोध्छ इक्जाममा। Discuss pit privy with figure, explain purposes and types of VIP latrine, explain the design criteria for VIP latrine, यसको डिजाइन क्राइटेरियाहरू लेख्ने। Draw a neat sketches of septic tank and show all the component. Short notes construction of septic tank, यिनीहरूको सर्ट नोट लेख्दाखेरि त त्यो न्युमेरिकलमा गरेको थियौँ नि, यति सेप्टिक ट्याङ्कलाई चाहिँ यति वाटर टेबलभन्दा यति मिटर माथि राख्ने, यसको लम्बाइ चाहिँ यति राख्ने, ब्रेथ चाहिँ यति राख्ने भनेर त्यो गर्ने है। यहाँ leaching, cesspool, composite latrine, drain field, working principle of septic tank. अनि लास्टमा युनिट 9बाट चाहिँ 4 मार्क्स सोध्छ solid waste disposal. Briefly discuss the method of the solid disposal. चारवटा मेथडहरू छन्, डम्पिङ, सेनिटरी ल्यान्डफिल, इन्क्लुनेसन र कम्पोजिटिङ है। अनि discuss importance of solid waste disposal, enlist the different method of solid disposal and explain any two method in brief. यहाँबाट चारवटा मेथडहरू थाहा पायौँ। त्यो चारवटा मेथडहरूलाई यहाँ दुईवटा मेथडबाट त एक्सप्लेन गर भनेको छ, यहाँ लेख्न सक्छौँ। यिनीहरू भनेका सेम नै हुन्। सर्ट नोट सोधेको छ सेनिटरी ल्यान्डफिल विथ स्केच अनि collection and transportation of solid waste incineration. ल अब हामी यहाँ हामीले सरसर थ्योरीहरू हेऱ्यौँ है। अब हामी कन्क्लुजनमा जाउँ। कन्क्लुजनमा सेनिटरीको इक्जाममा चाहिँ मिनिमम चाहिँ दुईवटा न्युमेरिकल सोध्छन्, दुईवटा चाहिँ फिक्स सोध्छन् है न्युमेरिकल। अब म्याक्सिमम चाहिँ तिनवटा भन्दा बढी चाहिँ सोध्दैन है, आजसम्म तिनवटा भन्दा बढी न्युमेरिकल सोधेको छैन सेनिटरीमा। ल दुईदेखि तिनवटा न्युमेरिकल चाहिँ फिक्सै आउँछन् 8-8 मार्क्सको। दुईवटा आयो भने 16 मार्क्स फिक्स आउँछ, तिनवटा आयो भने चाहिँ 24 मार्क्स आउँछ। तर म्याक्सिमम चाहिँ तिनवटा न्युमेरिकल सोध्छन् है इक्जाममा। त्यो तिनैवटा चाहिँ मैले आफ्नो भिडियोमा बनाएको छु है।
त्यो हेर्नु होला। फर्स्टमा चाहिँ डिस्चार्ज निकाल्ने छ है, एउटा चाहिँ डायमिटर अथवा भेलिसिटी निकाल्ने छ म्यानिन्स कन्स्टेन्सबाट, एउटा त्यो भइहाल्यो। अनि अर्को म्यानिन्स कन्स्टेन्स फर्मुलाबाट त्यो भइहाल्यो। अनि अर्को चाहिँ हामीले डिजाइन अफ सेप्टिक ट्याङ्क र सोक पिटको पनि गरेका छौँ है। त्यो तिनवटाबाट चाहिँ सोध्छ है न्युमेरिकल। ल 16 मार्क्सदेखि हामीले केही नभए पनि न्युमेरिकलबाट 16 मार्क्स त ल्याउन सक्नुपर्छ है। 16 मार्क्स चाहिँ न्युमेरिकल। अब रिमेनिङ थ्योरी बच्यो। यदि 16 मार्क्सको चाहिँ न्युमेरिकल आयो भने बच्यो कति बच्यो? 64 मार्क्स। 64 मार्क्स थ्योरीको बच्यो है। यदि 24 मार्क्सको न्युमेरिकल सोध्यो भने मिनिमम थ्योरी चाहिँ 56 मार्क्स आउँछ। यहाँबाट के पायौँ भन्दाखेरिमा 16देखि 24 मार्क्सको चाहिँ न्युमेरिकल फिक्स अनि 56देखि 64 मार्क्स चाहिँ थ्योरीबाट आउँछ है। 16 मार्क्स चाहिँ न्युमेरिकलबाट फिक्स, 56 मार्क्स चाहिँ थ्योरीबाट फिक्स है। अब ठ्याक्क 32 पास चाहिँ full marks 80, pass marks 32। Total question हुन्छन् हाम्रो 6वटा क्वेसन हुन्छन् है। 6वटा क्वेसन हामीले एटेम्प्ट गर्नुपर्ने हुन्छन्। 6वटामा 6वटा चाहिँ हुन्छन् अनि हामीले चाहिँ एटेम्प्ट गर्नुपर्ने 5वटा क्वेसन हुन्छन्। 5वटा मध्ये लास्ट क्वेसनमा चाहिँ जहिले पनि राइट सर्ट नोट्स भनेर दिएको हुन्छ है। सर्ट नोट्स चाहिँ 4वटा दिएको हुन्छन्, 4 into 4 equal to 16 marks short नोट्सबाट। अब हामीले 32 पास मार्क्स छ, सर्ट नोट्सबाट 16 मार्क्स हामीले त्यो 6वटा क्वेसनमध्ये 5वटा क्वेसन सल्भ गऱ्यौँ है। ल त्योमध्ये सर्ट नोट्सलाई छोडेनौँ हामीले, 16 मार्क्स सर्ट नोट्स हेऱ्यौँ। अनि मिनिमम भनेको थियौँ नि अघि, मिनिमम कति 16 मार्क्सको न्युमेरिकल भनेको थियौँ। 16 मार्क्सको न्युमेरिकल गर्दाखेरि यो टोटल कति भयो 32 मार्क्स। ल मानौँ 32 मार्क्सको हामीले एटेम्प्ट गऱ्यौँ, 32 मार्क्समध्ये ल हाम्रो एटेम्प्ट गरेको सबै ठिक हुन्छ भन्ने हुँदैन नि त। ल 25देखि ल 25 मार्क्स 23 24 25 मध्ये यति ल यति 25 मार्क्स, ल 32मा हामीले 25 मार्क्स यहाँबाट ल्यायौँ है, दुईवटा गरेर 25 मार्क्स ल्यायौँ है। अनि रह्यो कति रिमेनिङ 7 मार्क्स। 7 मार्क्स चाहिँ हामी अरू क्वेसनबाट आफैले मिलाएर है, जो कमन एन्सरहरू भनेको थिएँ नि त्योबाट चाहिँ मिलाएर 7 मार्क्स चाहिँ तान्न सकिन्छ नि त। सो धेरै नहेर्ने, फर्स्ट अफ अल यो सर्ट नोट्सलाई चाहिँ हेर्ने है। यिनीहरू सर्ट नोट्सलाई चाहिँ सर्ट नोट्सहरू 16 मार्क्सको फिक्स नै आउँछ नि त सर्ट नोट्स। सर्ट नोट्सलाई हेर्ने 16 मार्क्स अनि न्युमेरिकल 24 मार्क्सको आयो भने त सजिलै भइहाल्छ न्युमेरिकल। अनि 16 मार्क्सको चाहिँ फिक्स नै आउँछ न्युमेरिकल, 16 दुना 32 त्यो भइहाल्यो। अनि 12 अरू 32 त्यो भयो, हामीले 40 45 मार्क्सको त हामीले एटेम्प्ट गऱ्यो भने 45 मार्क्समा 32 मार्क्स ल्याउन सकिहालिन्छ नि होइन, अरू मिलाएर लेखिदिने। ए ल यो फेरि हेर्नु होला, क्वेसनहरू स्क्रिनसट गर्नु होला। अनि युनिट 9बाट युनिट 7 8, युनिट 3 4 5। 2 दिन छुट्टी हुन्छ, एक दिन चाहिँ लेख्ने, एक दिन चाहिँ पढ्ने गर्दा पनि हुन्छ। सर्ट सर र thank you.